म किरण केसीको हिँड्ने स्टाइल गर्छु है त।
अँ, हिँड्ने स्टाइल।
म चाहिँ हृदय गर्छु है त।
मैले त्यसो गर्नु गरेर
ल भनिदिया छ, राम देखा छ भनेर। हरि दाइ के
दाल भात तरकारी आमाले भन्तिन् धाराको पानी साह्रै नै मिठो खाऊ नानी मरे नि तिर्खैले।
मिलेन। र बाबैले भन्छन्।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज हामी चाहिँ सुन्दर नगरी पोखरामा छौँ। यसको केएफएक्स सिनेमामा भर्खरै दाल भात तरकारीको टिमले चाहिँ आफ्नो प्रेस मिट सकाएर भर्खरै बाहिर आउनुभएको छ र अहिले हामीसँग एकदमै रमाइलो कुराकानी गर्नको लागि लेजेन्ड्री एक्टर हरिवंश आचार्य सर हुनुहुन्छ, त्यसै गरी एक्ट्रेस हुनुहुन्छ आँचल शर्मा। दुवैजनालाई स्वागत छ।
Thank you.
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु। हेर्नु न यहाँ ठिकै छ नि होइन? ठिकै छ।
कस्तो रह्यो त ओभरअल टुर होइन? 24 गतेदेखि होला सायद।
घुमेको घुमेछौँ। मलाई चाहिँ एउटा के फिल भएको छ भनेदेखि मसँग धेरै इनर्जी रहेछ जस्तो लाग्यो क्या। किनभने 10 दिन भयो हामी काठमाडौँबाट निस्केको होइन, 10 दिनमा एक थोपै थकाइ लागेको छैन। र राति सुत्नलाई पनि कहिले 11 बज्छ कहिले 12 बज्छ होइन, त्यही पनि चाहिँ पटक्कै थकाइ नलागेको देखेर गजबै मान्छे रहेछु बा। सानोमा चाहिँ मेरो आमाहरूले मलाई धेरै तेल लगाइदिनु भएको रहेछ भन्ने मलाई चाहिँ त्यस्तो फिल भइरहेछ।
हजुर, आँचललाई चाहिँ के छ, कतिको मजाले तेल लगाइदिनु भएको रहेछ सानोमा?
मलाई चाहिँ अब तेल त लगाइयो, तर म उहाँहरू जस्तो अझै एनर्जेटिक चाहिँ छैन। जस्तो उहाँहरू मभन्दा अझ ढिलो हरिबा सुतिन्छ, किन भन्दाखेरि म्यानेज गर्नु पऱ्यो, सबैलाई हेर्नु पऱ्यो होइन। म त कहिलेकाहीँ खाना खान्न भनेर आएर सुतिदिन्छु चाँडो सुत्नको लागि, तर पनि म बिहान उठ्न सक्दिनँ। मलाई 3चोटि कल गर्नुपर्छ किरण अङ्कलले, ए नानी उठ न, ए नानी।
त्यसो हुनुमा चाहिँ इनर्जी कम भएको होइन, उनीहरू चाहिँ बेलुका राति अबेरसम्म मोबाइल खेलाएर बसिरहन्छन्। हामी चाहिँ ल गुड नाइट भन्छौँ, घुप्लुक्क सिरकले मुख छोपेर भित्र पसिहाल्छौँ अनि भित्र हामीले मोबाइल सोबाइल राख्ने गरेका छैनौँ। त्यस कारणले उनीहरू चाहिँ हामीभन्दा अलिक ढिला भएको हो जस्तो।
त्यो पनि हो, त्यो पनि अलिअलि हो।
यो आँचल के हो यो?
किनभने अब बेडमा जाने बित्तिकै निन्द्रा लाग्दैन। त्यो फेसबुक हेऱ्यो, इन्स्टाग्राम हेऱ्यो, अनि फोटो अपलोड गर्छु भन्यो, दाङमा छु, यहाँ छु, यहाँ माया भनेर अपडेट गर्दा गर्दै ढिलो भइसक्छ, अनि बिहान उठ्दा अलिक गाह्रो हुन्छ।
हामीलाई चाहिँ एउटा के फाइदा छ भने हामीले अपलोड गर्नै पर्दैन क्या, हाम्रो फोटो भएको सबै उनीहरूले राखेको छुट्याएको हुन्छ, सजिलो हुन्छ, टाइममा सोध्न पाइन्छ।
हजुर, आँचलजीलाई चाहिँ होइन, जस्तो किरण केसीजी हुनुभयो होइन, हरिवंश सर हुनुभयो, उहाँहरूसँग ट्राभल गर्दा कतिको रमाइलो भइरहेको छ। फेरि अर्को शिवहरिजी पनि हुनुहुन्छ होइन, उहाँहरूसँग ट्राभल गर्दा कतिको हुन्छ नि एक्सपिरियन्स, कतिको फन भइरहेको।
म हाँसेको हाँसै थ्रु आउट हाँसेको, किन यति लामो टुर हो होइन, पूर्वदेखि पश्चिम होइन। इभन हिजो त दाङदेखि पोखरा सबसे लामो टुर थियो होइन, बिहान मतलब बिहानदेखि बेलुकासम्म एक दिन त ग्यापै भयो। मोनोटोनस एउटा हुन्छ नि, थकाइ लागेको जस्तो महसुसै हुँदैन। त्यो माथि पनि मेन थाप अब म जस्तो हुन्छ नि, यङ्स हो नि त म त होइन, उहाँहरूले त अब धेरै भोटो फटाइसक्नु भएको छ नि, अनि उहाँहरूको पहिलाहरूको टुरको कुरा, इन्डस्ट्रीको कुराहरूले गर्दा चाहिँ एउटा मोटिभेसन, अनि ए यस्तो नि हुँदो रहेछ, यस्तो पनि रहेछ भन्ने खालको त्यो कुरा नि सिकिन्छ क्या। त्यो चाहिँ एकदम रमाइलो हुन्छ, फन, एकदम फन।
हाम्रो हास्य कलाकारभित्र पनि अझ हास्य कलाकार हुनुहुन्छ शिवहरि पौडेल, किरण केसी। उहाँहरूले चाहिँ सिनेमामा मात्रै हँसाउने, टिभीमा मात्रै हँसाउने होइन, साँच्चीकै जीवनमा पनि धेरै नै हँसाउनुहुन्छ।
मलाई बोला हो।
होइन,
हामीसँग यता किरण केसी सर पनि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ।
आफै जबरजस्ती भित्र पर्नु खोज्यो कि हाम्रो इन्टरभ्यू राम्रो हुन थाल्यो होइन।
होइन, म त किरण केसी
अनि म यहाँ
होइन, म त त्यहाँ आउला किरण केसी, हाम्रो उसँग किरण केसी भन्ने बित्तिकै मलाई बोला हो कि भनेर म दौडेर आएको।
अब
हजुर, स्वागत छ यहाँलाई पनि।
धन्यवाद बहिनी, नमस्ते।
हजुर दाइ के भन्दै हुन्थ्यो प्लिज?
किरण केसी आएपछि हामीले बोल्नै पाइँदैन होइन, उहीसँग कुरा गर्नुहोस्।
होइन, पाइन्छ पाइन्छ पाइन्छ।
होइन, केही भन्दै हुनुहुन्थ्यो, कन्टिन्यू।
होइन, मैले त्यही भने कि अब शिवहरि भाइ किरण भएपछि त्यो ह्युमर आर्टिस्टहरूलाई पनि बोर हुँदैन क्या। हामी अरूलाई हँसाउँछौँ, हामीले हँसाउनु चाहिँ उहाँहरू हो। त्यस कारणले अब हामीले हाँस्य कलाकार दुईजना पनि राखेका छौँ टिममा, त्यसैले उहाँहरूले बोर हुन पटक्कै दिनु हुँदैन।
र साथसाथै हाम्रो यो टुरमा हाँस्य कलाकार दुईजना हामीले राखेका छौँ भनेर हरिवंश आचार्यले भन्नुभयो। हाँस्य कलाकार मात्रै होइन, हाँस्य कलाकारनीहरू पनि राखेका छौँ, आँचल शर्मा र हाम्रो के अरे जुनियर रिजाल काफ्ले। उहाँहरूबाट त्यत्तिकै नै अब हाम्रो उसले पनि क्यारिकेचर गर्न सक्ने, जुनियर रिजालले त एकदमै क्यारिकेचर गर्ने, त्यो आँचलले पनि गर्ने, कहिले बस्ती दिदी गर्ने, कहिले कसको गर्ने, कहिले कसो गर्ने, कहिले आफ्नै मम्मीको गर्ने, कहिले बुवाको गर्ने, कहिले हरिबाको गर्ने, कहिले किरण अङ्कल गर्ने, यसो गर्दा गर्दा गर्दै
म आजको एउटा गरौँ है, मैले त्यसो गर्नु गरेर
हरिबाले टिट्टो हाँसिदिन्छ।
अब आँचलजीले पनि गरिदिनु पऱ्यो त, हरिबा अगाडि नै हुनुहुन्छ होइन, किरण केसी सर हुनुहुन्छ, हजुरले उहाँहरू दुवैजनाको धेरै गर्नुभएको थियो क्या, किरण केसी सरको झन् धेरै, आज फेरि उहाँहरूकै अगाडि
हरिबाको चाहिँ मलाई गाह्रो लाग्छ किनभने म
ट्राई गर्नु न, उहाँहरूले त गरिहाल्नु भयो।
म किरण केसीको हिँड्ने स्टाइल गर्छु है त।
हिँड्ने स्टाइल।
म चाहिँ हर्दै गर्छु है त।
अब आँचलको चाहिँ कसले गर्ला अब?
आज हर्दैले गरेको थियो त अहिले।
मेरो हरिबाले गरिदिइहाल्छ।
अब आँचलले अब दुवैजना
मलाई हरिबाको चाहिँ अलिक गाह्रो लाग्छ, म किरण अङ्कलको चाहिँ अलिक गर्न सक्छु। हे बाउनी ल ल भनिदिया छ, राम देखा छ भनेर। हरि दाइ के
यो पनि एकदम रमाइलो आयो होइन। आँचलजी भर्खरै होइन दाल भात तरकारीको टिमसँग चाहिँ पल्जीको गाउँ पनि जानुभयो, दाङ, पल्जीको सहर होइन, कस्तो लाग्यो त उहाँ दाङ कतिको वेलकमिङ रहेछ,
एकदमै रमाइलो, किनकि हाम्रो बुटवलमा पनि एकदमै राम्रो कार्यक्रम भयो, बुटवलपछि दाङ पनि एकदमै राम्रो कार्यक्रम भयो र अरू अन्य सहरमा पनि एकदमै मजा आएको थियो। तर दाङ चाहिँ मैले अहिलेसम्म दाङको जति पनि कुरा हुन्थ्यो नि, दाङ चाहिँ लमजुङ जस्तो सोचेको थिएँ कि दाङ अब यस्तो सिटी एरिया होला त्यो सोचेको थिएन मैले अर्कै खालको होला सोचेको थिएँ, तर अर्कै पाएँ, एकदम राम्रो लाग्यो।
मलाई चाहिँ त्यो अनि त्यो दाङ कस्तो होला, दाङ कस्तो होला भने चाहिँ अनि मैले पलको गाउँ पनि त यहीँ हो भने ए हो हो भने, अनि त्यसपछि कहाँ होला भन्ने जिज्ञासा मलाई पनि भयो होइन। पल जस्तो एउटा राम्रो स्टार, अहिलेको जल्दो बल्दो नायक होइन, त्यसमा पनि हामीसँग 70 गतेमा काम गरिसकेको, उनीहरूको जोडी पनि मिलेको होइन, एउटा केमिस्ट्री पनि भएको, कहाँ हो कहाँ हो भनेर मलाई पनि क्युरियोसिटी भएको थियो। मभन्दा नि बढी अलिकति बढी क्युरियोसिटी कहाँ होला भनेर झन् हामीलाई हर्दाइलाई पनि सबै ग्रुपलाई नै कहाँ हो भन्दाखेरि त्यहाँ एउटा के सिमेन्ट फ्याक्ट्री रहेछ, त्यसको पछाडिपट्टि एउटा राम्रो गाउँ के के छ अरे होइन, त्यहाँनिर भने भएर जान त पाइएन, सर्टेन ऊ थियो, जस हामी सबैलाई क्युरियोसिटी भएको थियो।
थाहा पाउनुभयो जे होस् यहाँ। हजुर ओके, अब पोखरा नगरीमा छौँ हामी अहिले चाहिँ होइन, यहाँहरूको फर्स्ट पोखरा आउँदाको एक्सपिरियन्स हामी थोरै जान्दछौँ आज चाहिँ होइन। किरण केसीजी फर्स्ट टाइम पोखरा आउँदाको कस्तो थियो त्यो क्षण थोरै सम्झिँदा?
एक्साइटिङ भयो क्या, किनभने मेरो घर नजिक पोखरी थिएन, त्यो एउटा रत्न पार्क थियो रानी पोखरी, त्योभन्दा ठुलो पोखरी यहाँ मैले देखेँ होइन। मेरो घर नजिकबाट अलिक टाढा जानु पर्थ्यो डाँडा हेर्नलाई, यहाँ नजिक डाँडा अनि हिमाल। हामी जिरे खोर्सानी मेरी बासाइमा रियाक्सन दिन्थ्यौँ क्या, यो टाइपको भएँ। अनि त्यसपछि अब फुलहरू, अनि यहाँ आउने टुरिस्टहरू, यहाँको मान्छेहरूलाई गर्ने सत्कारहरू, पोखराको बासिन्दाहरूले पोखराको मान्छेहरूको बोली वाचन व्यवहार, अनि ठाउँको नामबाट पनि प्रभावित क्या, बदामे रे, लेक साइड रे, यो नाम पनि एकदम मिठो मिठो, मार्सी चामलको भात खा भन्दा नि मिठो टाइपको नामहरू क्या, त्यो नाम, यी नाम, यहाँको व्यवहार र यहाँको प्रकृतिबाट म ज्यादै लोभिएको थिएँ।
हजुर, यता हरि सरलाई सोध्छु म होइन, पहिलोचोटि पोखरा आउँदाको त्यो अनुभव थोरै सम्झिनु पर्दा?
म एसएलसी जाँच दिँदाखेरि दुईचोटि जाँचमा फेल भएको थिएँ, तर म तेस्रोचोटि एसएलसी पास गर्दाखेरि म पोखरामा थिएँ त्यो बेलामा। अनि पोखरामा कोसँग थिएँ भन्दाखेरि एउटा गर्व गर्ने दुईवटा नाम छ, एउटा अरुणा लामा दिदी होइन, अनि एउटा गोपाल योन्जन दाजु। उहाँहरूसँग म प्रोग्राम गर्नलाई यहाँ पोखरा आएको थिएँ र मेरो दिदीले चाहिँ मलाई चाहिँ मैले फोन गरेँ अनि घरमा, अनि यहाँ चाहिँ त्यो बेलामा गोर्खापत्रमा मात्रै रिजल्ट आउँथ्यो एसएलसीको, अनि रिजल्ट के भयो होला कसो होला भने खुल्दुली भइरहेको थियो मेरो मनमा। र मेरो दिदीलाई मैले बल्ल बल्ल फोन लगाएँ, फोन पनि आफ्नो घरमा थिएन।
अनि अरूको घरमा, छिमेकीको घरमा फोन लगाएर दिदीलाई चाहिँ बोलाउँदाखेरि दिदीले ल गधा यसपालि चाहिँ पास भइसस् भन्नुभयो क्या। अनि त्यो क्षण मलाई एकदमै पोखराले चाहिँ सधैँ पोखरामा म सम्झिरहन्छु र त्यही हो।
त आँचललाई सोध्छु म होइन,
होइन र अर्को एउटा कुरा पनि छ, उहाँले पोखराको प्रकृतिको विषयमा र पोखराको गण्डकी अञ्चल विषयमा गीत पनि लेखेको छ, गण्डकी चञ्चले चञ्चले गण्डकी अञ्चले।
त्यसको पनि आउँदैछ अहिले त। आँचललाई सोध्छु म होइन, फर्स्ट टाइम पोखरा आउँदाको एक्सपिरियन्स कस्तो थियो, सर्टकटमा भनिदिनु होला।
मेरो चाहिँ म काठमाडौँमै जन्मे पनि, हुन त पत्यार नलाग्ला धेरैलाई, काठमाडौँमै जन्मे हुर्के पनि मैले ठमेल कहिले पनि गएको थिएन होइन। अनि ठमेल नगएको व्यक्ति स्कुलले चाहिँ के जुरायो, पोखरा आउने जुरायो क्लास 10मा। अनि पोखरा आउँदा आहा यस्तो नि ठाउँ रहेछ होइन, अब रातिसम्म नि झिलमिल हुने होइन, अब राति 9 बजे 10 बजे पनि मान्छेहरू आनन्दले लाइफ इन्जोय गरिरहेको। अनि त्यति बेला चाहिँ हामी अब भर्खर 10बाट आएको होइन, अनि साइक्लिङ गर्न भन्यो, मलाई साइकल चलाउनु त नआउने, अनि म चाहिँ हेरेर इन्जोय गरेँ। तर हामी राति चाहिँ हामी सबै साथी मिलेर क्याम्प फायर गरेर नाच्ने गाउने होइन, अनि हामी एउटा रेस्टुरेन्टमा गएर हामी मिल्ने मिल्नेजनाले खाएर हुन्छ नि, राति 10 बजेतिर हामी निस्किँदा पनि हामी बाटोमा डान्स गरेर निस्केका थियौँ कि। अनि ओहो यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ मलाई थाहा थिएन। र यति सफा ठाउँ, जहाँ गयो त्यहीँ सफा, अनि त्यो देखेर चाहिँ म अचम्म परेको थिएँ। फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ यस्तो थियो।
अब चाहिँ हामी अन्त्यमा आइसकेका छौँ र जाँदा जाँदै होइन यहाँहरूको एकदम सबैले मन पराउनु भएको लोकप्रिय गीतहरू समावेश गरेको छु मैले एक दुईवटा चिटमा होइन, त्यो चाहिँ यहाँहरूले नबोलिकन एकअर्कालाई बुझाउनु पर्ने हुन्छ। यहाँ हरिवंश सरको गीतहरू पनि छ र आँचलको पनि एक दुईवटा गीतहरू छ, पालै पालो।
ल हरिबा पहिला
हजुर हजुर पहिला न आँचलले नहेर्नु है त,
किरण बाले देख्न पाइँदैन,
बुझ्नुपर्ने हुन्छ दुईजनाले, उहाँले इसाराले
ए
हजुरले इसाराले हामीलाई यो गीत सम्झाउनु पर्ने हुन्छ।
भन्नुहुन्छ, इसाराले बुझाउनु।
मैले देखिनँ चस्माले।
दाल भात तरकारी
ए
पनि थोरै
सारङ्गी रेटौँला, मौका मिले फेरि भेट।
साह्रै नै रेट्यौँला, साह्रै नै रेट्यौँला।
आँचलको पालो,
यो त आउँछ
दुईजनाले बुझाउनु पऱ्यो नि, कसले सुरुमा बुझ्नुहुन्छ।
रूपै मोहन
निना।
ल
अब किरण अङ्कलको
लड्की जवान करके नजर,
ढकायल बना
हामीलाई नदेखाइस्यो।
दाल भात तरकारी
मिलेन
सबै
तर तर के हो?
भन्नुपर्ने मैले अब।
होइन होइन भन्न पाउनु, बुझाउनु पर्छ, बुझाउनै पर्छ।
ए ए ए
यहाँ बस आऊ
राम्रोसँग बुझाउनुहोस्।
पोखरासँग सम्बन्धित छ।
गण्डकी अञ्चल।
पोखरा चञ्चले चञ्चले गण्डकी अञ्चले।
यो गीत
चञ्चले कसरी बुझाउनु त मैले चञ्चले भन्दा यसरी गर्नु
सन्तले त्यसरी, सन्तले भनेको यसो गर्ने।
ए होइन, त्यो त बाँदर आइहाल्यो नि।
जस मैले बुझेँ तिनवटा।
यो गीत होइन एकदमै सुपरहिट गीत थियो होइन त्यो बेलाको, र अहिले पनि सबै यहाँले मन पराउँछ त्यो गीत सुन्दाखेरि होइन। त्यो गीत आज थोरै तिनजनाले भएर रिभाइभ गरिदिनु न, थोरै गाइदिनु न एक दुई लाइन।
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार मान्छे हजार, तर तिमीसित मेरो पियारी भइगयो पियारा, तर तिमीसित मेरो पियारी भइगयो पियारा।
थोरै चाहिँ लास्ट।
अझ बाँकी छ?
हरिबा हजुरको पालि।
हजुर हजुर, अब एक एकवटा छ।
म हेर्दिनँ, हामीलाई नदेखाइछु। हरिबाकै गीत हो यो होइन?
हाम्रो आमा साह्रै नै बाँकी
साह्रै नै
होइन,
होइन
ल फेरि एकचोटि त, फेरि एकचोटि।
होइन।
कस्तो मजाले बुझाउँदै हुनुहुन्छ।
आमाले भन्तिन् धाराको पानी साह्रै नै मिठो खाऊ नानी मरे नि तिर्खैले।
र बाबैले भन्छन्
ल यो गीत चाहिँ है, अब यो गीत अलिक बुझाउन गाह्रो छ किनकि हामी तिनैजना कसैको नि होइन होइन, तर एकदम चर्चित गीत हो। अहिलेको यङ्स्टर्सहरूले एकदमै मन पराउनुहुन्छ भर्खर भर्खरको।
कालो गीत हो।
काले दाई काले दाई काले दाई काले दाई काले दाई काले दाई,
अब मेरो
म तिमीलाई माया गर्छु, त्यस्तै होला
के हो त यो? नाकैमा बुढी
चर्चित गाना धेरै जस्तो स्टेजमा म गाइरहन्छु,
नक्कलीलाई पातलीलाई
मिलेन मिलेन म गाइरहन्छु।
गाइरहन्छ।
स्टेजमा।
धेरै गीत गाउँछु। यो
जेठीलाई आमैले रोजेको,
ऊ चाहिँ हरिकै गाना हो, हरिले लेखेको हो।
कान्छीलाई आफैले खोजेको।
70 के अरे 70 गतेको गाना। ए तर साह्रै नै 20 बज्रे धेरै छ, सब बिर्सिरहन्छ।
बद्रीको सुपरहिट गीत हो यो।
अब
ओके, अब चाहिँ होइन एकदमै रमाइलो भयो यहाँहरूसँग यो खेल खेल्दा। यहाँहरूलाई कस्तो लाग्यो?
अब अर्को एउटा खेल खेलौँ न, यो एमसी गर्नेलाई सबैले गाला मैखाएर सिद्धाउँ न।
त्यसैले
सुरुमै होइन?
किरण केसीले जे पनि भन्छ भने त्यही त हो नि है।
होइन, रमाइलो गरेर नि, माया गर्न त पाइन्छ।
हामीले किरण अङ्कलको नाम राखेका छौँ टुरदेखि बाल कलाकार।
यो नानीको फेरि यो नानीलाई यो क्षेत्रबाट मात्रै होइन, नेपाल सरकारले, विद्युत प्राधिकरणले अथवा हाइड्रो प्रोजेक्टले उसलाई किनेर लगेन भने त शरीर यसो गर्ने पानी तुर्र चुहिन्छ उसको नयाँ पोल। अनि यसो थपडी माऱ्यो भने गर्मीमा थपडी माऱ्यो छिटा पर्छ उसले, नजिक बस्या पनि छैन हरि।
छिट्टा अब ताली नबजाऊ है, बिस्तारै बजाऊ, यहाँ छिट्टा पऱ्यो नि भन्नुभएको छ।
ओके, एकदमै रमाइलो भयो होइन। यहाँहरूको यो फिल्मको लागि चाहिँ म अहिलेदेखि नै एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद यहाँहरू तिनैजनालाई।
हाम्रो फिल्म कहिले आउँछ?
वैशाख 20 गते दाल भात तरकारी।
ए
दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी।